जुन शक्तिलाई हैन जनताले हिजो सडकबाट सरकारमा पुर्यायो, त्यही शक्ति आज जनताको विरुद्ध प्रयोग हुन्छ भने यस्तो सरकार किन चाहियो? हेलो हेलो गाइस, के छ? ल हेलो हेलो, नाम के हो? नाम स्वीकृति कतिमा पढ्छौ? फोमा केमा कतिमा पढ्छौ? ल ल है त, राम्रोसँग पढ्नु ल सबैजना। बाई बाई बाई। ल गाह्रो छ। अनि के अब चाहिँ यहाँनिरबाट टक्क गाडी के हो? हेलो ल, नाम के हो? कति पढ्छौ? ठिक छ, ल राम्रोसँग पढ्नु ल। सबैजना बाई, ल बाई बाई। ल हुन्छ। ल नाम के हो? सोनिका। कति पढ्छौ? ओहो डिम्पल, कस्तो राम्रो। फोमा ल राम्रो पढ्नु ल नानु, बाई बाई। ल प्यारो प्यारो मेरो भाइ बहिनीहरूको चाहिँ अब एससी आउन आँटेको रहेछ होइन। सबै भाइ बहिनीहरूलाई चाहिँ सबैजनाले चाहिँ एकदमै राम्रो दिनुपर्ने हुन्छ एक्जाम होइन। अब 10 वर्ष टाइम लगाएर यतिसम्म आइपुगेको छ होइन। अब अलिकति होइन राम्ररी सबैजनाले चाहिँ राम्रोसँग एक्जाम दिनु होला। देश विकास गर्नुपर्छ। देश विकास गर्ने भन्दाखेरि कसरी एकजना माननीयले के भन्नुभएको रहेछ भन्दाखेरि हाम्रो नेपाललाई चाहिँ देश विकास गर्नु छ भने होइन यौन व्यवसायलाई चाहिँ एकदम लाइसेन्स दिनुपर्छ अरे। तपाईँको कमेन्टमा एकजनाले प्रतिक्रिया दिएर रहेछ, तपाईँको छोरीबाट म स्टार्ट गर्छु। हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ? आज सोमबार यानि कि शिवको आराधना पशुपति डाम्न के भन्ने, अब टक्क जानै पऱ्यो नि त शिवको अब ठुलो भक्त होइन। कन्टिन्यू त जान सकिन्न, तर यसो भएको भएकोलाई त जानुपर्ने हुन्छ नि त।
अच्छा।
आज हल्का चिसो चिसो पनि भइरहेछ, तर दामी खालको फिल भइरहेछ है मलाई चाहिँ। त्यही भएर जक्केट झोलामा छ होइन, हल्का काम पनि परेर जान आँटेको हो म आज, सायद मेबी आउँदिनँ होला।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर।
वातावरण भक्तपुरको एकदमै राम्रो छ। यसलाई त मैले कहिले देखाएको थिइनँ मजाले। यो हेर्नु न, यो Khwopa college, Khwopa engineering college. मेरो पनि मेमोरी कता कता झल्किन्छ क्या, मेरो पनि मेमोरी कता कता झल्किन्छ। म पनि सिभिल गरायो नि त पहिले,
झूठ बोलो, बार बार झूठ बोलो।
त्यही भएर फेरि अझै मलाई होइन फेरलाई टोटल स्टेसनसँग चाहिँ एकदमै माया छ क्या, कहिले चलाउनु पाउँछ। र मेरो हल्का आँखाको अलिक प्रब्लम थियो क्या, मतलब त्यो धेरै हेरिराख्दा कमजोरी पनि भएर होला होइन, गाह्रो हुन्थ्यो। मेरो हेर्नु ओठ फुटेको, ओठ कस्तो फुटिरहेको छ, के भएको, के कारणले फुट्यो हो त्यो पनि थाहा छैन होइन। तर अब चाहिँ आज त्यहाँबाट चढेर टक्क जाने। दाइ के छ, सन्चै हुनुहुन्छ? ल है त दाइ। अनि अब चाहिँ टक्क एक जिल्लाबाट अर्को जिल्ला, त्यो पनि शिवको आराधना, त्यो पनि नाइटमा, त्यो पनि बस चढेर।
अरे कहना क्या चाहते हो?
यो भाइ तेरै छ जिन्दगी भन्दै होला कसै कसैले होइन। जिन्दगी आज राजनीतिको बारेमा हल्का कम कुरा गर्छु, सकेसम्म आफूलाई कन्ट्रोल गर्ने कोसिस गर्छु क्या होइन।
चल झूठा।
कस्तो भने आज जिन्दगी एकदमै बब्बाहाल खालको फिल भइरहेछ होइन। उसले पनि खत्रै हानिरहेछ भनौँ न, वेदरले पनि एकदम साथ दिइरहेछ। यो हावा high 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 high, Dhaka टोपीको बाइकको मनै चोर्यो मेरो। हाई, यो भक्तपुरको वातावरणले त कसम भनेको अति सेक्छ हौ, दामी छ, मजा आउँछ होइन यसरी नाइटमा टक्क हिँड्नु। तर यता फेरि नाइटमा भक्तपुरमा चाहिँ हिँड्नु हुँदैन है, मामाहरूले सेक्छ। मामा
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हेलो हेलो गाइस, के छ? ल हेलो हेलो, नाम के हो? नाम स्वीकृति कतिमा पढ्छौ? फोमा केमा कतिमा पढ्छौ? ल है त, राम्रोसँग पढ्नु ल सबैजना। बाई बाई बाई। ल गाह्रो छ। अनि के अब चाहिँ यहाँनिरबाट टक्क गाडी के हो? हेलो ल, नाम के हो? कति पढ्छौ? ठिक छ, ल राम्रोसँग पढ्नु ल सबैजना। बाई, ल बाई बाई। ल हुन्छ। ल नाम के हो? सोनिका। कति पढ्छौ? ओहो डिम्पल, कस्तो राम्रो। फोमा ल राम्रो पढ्नु ल नानु, बाई बाई। ल।
I'm from Nepal है, नेपाली ढाका टोपी भाइ। ल है त दाइ,
ये क्या सुन रहा हूँ मैं?
ल दाइ। ओ गाह्रो छ मलाई, फेरि इङ्ग्लिस आउँदैन, गाह्रो छ नि।
चल झूठा।
आयो त्यसैले भन्छ बाउ, मेरो ड्याडले यो भिडियो ट्याक्कै हेर्दै हुनुहुन्छ अनि के भन्छ थाहा छ? त्यसैले मलाई स्कुल त्यस्तो कुटी कुटी पठाएको, खेती खेती पठाएको, मजाले पढ्नु पर्दैन, जाठा टाम्न भनेर भन्नुहुन्छ होइन। मलाई पढ्नै मन लाग्दैन थियो बुवा, के गर्नु त यस्तै भयो, यो दिन आउँछ भनेर थाहा पाएको भए त म अलिक पढ्थेँ नि। दाइले के पो भन्नुभयो? होला होला।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
अहिले चाहिँ ट्याक्क झरेको कि लास्टै टचअप हो त हौ। ड्याम न अन्डरग्राउन्डै छिर्ने बानी छ हौ मलाई त, अन्डरग्राउन्ड छिर्ने टक्क चलफल हान्ने भन्ने त होइन, तर कस्तो भने नि नेपाली दाजुभाइ तथा दिदीबहिनी, भगवान्लाई यसो भेट्दाखेरि यहीँबाट फेरि जस्तो लाग्छ त अन्डरग्राउन्ड होइन नि, यता यता चाहिँ हो क्या।
A few moments later.
हाम्रो नेपाली भनौँ न साना साना प्यारो प्यारो मेरो भाइ बहिनीहरूको चाहिँ अब एससी आउन आँटेको रहेछ होइन। सबै भाइ बहिनीहरूलाई चाहिँ सबैजनाले चाहिँ एकदमै राम्रो दिनुपर्ने हुन्छ एक्जाम होइन। अब 10 वर्ष टाइम लगाएर यतिसम्म आइपुगेको छ होइन। अब अलिकति होइन राम्ररी सबैजनाले चाहिँ राम्रोसँग एक्जाम दिनु होला। म तपाईँहरूको लागि आज होइन, मेरो लागि पनि हो अनि हजुरहरूको लागि पनि म आज पशुपति आएको छु होइन।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
मेरो प्यारा प्यारा मेरो भाइ बहिनीहरू होइन, एसएलसीमा एससी राम्रोसँग दिनुपर्ने हुन्छ है। अनि कस्तो भने अब पछि देश विकास गर्नुपर्ने हुन्छ सबै मिलेर, अब शिक्षित भएपछि देश विकास हुन्छ होइन, त्यो टाइपले जानुपर्ने हुन्छ। सबैले राम्रोसँगले एक्जाम चाहिँ दिनुपर्ने हुन्छ। सबैलाई अल the best है। देश विकास गर्नुपर्छ। देश विकास गर्ने भन्दाखेरि कसरी पुरा एकजना माननीयले के भन्नुभएको रहेछ भन्दाखेरि हाम्रो नेपाललाई चाहिँ देश विकास गर्नु छ भने होइन, यौन व्यवसायलाई चाहिँ एकदम लाइसेन्स दिनुपर्छ अरे।
क्या बात है सर, क्या बात है सर।
ए बाबा, यो हाम्रो रीतिथिति नै होइन नि त, के ऊ बनाउने हो हाम्रो उसलाई थाइल्यान्ड बनाउने हो देशलाई? हाम्रो बरु तपाईँले भन्नुहुन्छ भने हाम्रो नेपालमा के छैन, सब कुरा छ नि त, के होइन होइन के यौन व्यापारलाई नै चाहिँ एकदम लाइसेन्स दिनुपर्छ भन्ने छैन के सामान्य माननीयज्यू होइन। के भन्छु भने म तपाईँलाई होइन, तपाईँलाई मात्र होइन, तपाईँको कमेन्टमा एकजनाले प्रतिक्रिया दिएर रहेछ, तपाईँको छोरीबाट म स्टार्ट गर्छु,
खत्म।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
त्यो पनि भन्ने होइन क्या होइन। उहाँले अब कति विचार पुऱ्याएर गर्नुभयो होइन, मनोरञ्जन मात्र होइन क्या, हाम्रो नेपालमा कति घुम्ने ठाउँहरू छ, त्यसलाई चाहिँ पर्यटन आवर्धन गरौँ न होइन। मन्दिर पनि छ, मन्दिरहरू यति पुरानो पुरानो छन् होइन, यसलाई पनि अलिकति विश्व सामु चिनाउँ हाम्रो सगरमाथा होइन। धेरै ठाउँ छ क्या घुम्ने ठाउँ, मनाङ मुस्ताङ भयो होइन, अप्पर मुनाङ भयो, मनाङ भयो होइन, पूर्वमा कहाँ कहाँ राम्रो ठाउँ छ होइन, धेरै एक्सप्लोर हुन बाँकी छ क्या ठाउँहरू, गर्नुपर्ने हो नि त यो कुरा चाहिँ गर्नुपर्ने। अब कहाँ यौनलाई चाहिँ गर्ने त, हाम्रो कल्चरलाई मेटाउने, हाम्रो संस्कृतिलाई मेटाउने,
नहीं,
हाम्रो एउटा पहिचानलाई मेटाउने। हामीलाई न थाइल्यान्ड हुनु छ हाम्रो नेपाललाई होइन, न थाइल्यान्ड हुनु छ, न इन्डोनेसिया हुनु छ, न होइन अमेरिका अस्ट्रेलिया नै हुनु छ। नेपाललाई नेपाल रहन दिनुहोस् माननीयज्यू।
बात तो सही है।
त्यस्तै हो कुराहरू, खै मिलेन। तर म लास्टै अभागी रहेछु आज है। आरती सकिएको हो डाम्ना, यतिखेर आउँछस् अनि सकिँदैन त आरती। आरती सकिएको बुवा, मनबाट भगवान् छँदैछन् होइन। तर कस्तो भने अब भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने होइन, अब एससी आउँदैछ, एससी पछि अब यत्रो फ्रेन्डसिप जोन हुन्छ होइन। एक्जाम त राम्रो दिनुहोस् तपाईँहरू होइन, साथै फ्रेन्डसिपलाई पनि राम्रो बनाउने कोसिस गर्नु होला होइन। स्कुल लेभलको फ्रेन्डसिप भनेको एकदमै राम्रो हुन्छ। त न तपाईँहरूले त्यो कलेज लाइफमा भेट्नुहुन्छ, न माथि अब बढ्दै गएपछि बढ्दो उमेरमा पाउनुहुन्छ क्या। ट्रु फ्रेन्ड भनेको नि हाम्रो स्कुल लेभलमै हुन्छ क्या। मेमोरिजहरू अहिले जति झगडा गरे पनि त्यो साथी प्यारो लाग्छ क्या, अहिले नलाग्ला होइन, तर पछि चाहिँ प्यारो लाग्दै जान्छ। सो त्यो साथीलाई सेयर गरिदिनु होला है। प्यारो प्यारो नेपाली मेरो प्यारो प्यारो सानो सानो भाइ बहिनीहरू, मायालु भाइ बहिनीहरू होइन, एक्जाम त एकदमै राम्रो दिनुहोस्, निर्धुक्क भएर दिनुहोस्। अब जति लेख पढ्नु भएको छ त्यति राम्रो तरिकाले दिनु होला। क्वेसन के आयो, कहाँबाट आयो, कस्तो आयो भन्ने वेमा नजानुहोस् होइन। नआत्ती सरल ढङ्गले निर्धक्क भएर दिनुहोस् एक्जाम होइन। सबैलाई मेरो एकदमै के भन्नु अल the best छ है। सबैले राम्रो गर्नुपर्ने हुन्छ एक्जाम। अहिले दिएको एक्जाम भनेको पछिसम्म पनि रहन्छ होइन। त्यस्तो हो नि त कुरो, त्यस विकास गर्नु पर्यो।
बात तो सही है।
तर कस्तो भने अब शिवको आराधना, म फेरि ठुलो भक्त फ्यान के भन्छ होइन दोस्त? ए ल ठिक छ ठिक छ, ठिक, क्यारी अन क्यारी अन। यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। खै म कहाँ छु, म कुन दुनियाँमा छु? 21औँ शताब्दी आइसक्यो, म कहाँ छु? I am single right now साथी। के छ?
यो पनि सिङ्गल, हामी पनि सिङ्गल।
ल है त, हो र ल। आमामा गाह्रो
साला ये दुख का खत्म नहीं होता बे।
छ, गाह्रो छ, गाह्रो छ। सिङ्गल, तर सिङ्गल दर्द यहीँ छ, मनभित्रै केही छैन। भन्नु पनि कसलाई सुनाउनु? आमामा मुसुक्क हाँसिदिनु नि मिस, के साह्रो हो र यस्तो। ल ठिक छ। अब चाहिँ आजको दिनहरू चाहिँ यस्तो नै ओभरअल्ली चाहिँ खतम हुन्छ होइन। टक्क आजको दिन त एकदम शान्ति चिलपिल पो हुने भयो त।
समझ रहे हो? समझ रहे हो आप?
धाम्नो तँलाई नाके अरे क्या, गाह्रो छ गाह्रो छ। तर के भन्दै थिएँ भने म अघि होइन, नैतिकताको बारेमा होइन के कुरा गर्नु यिनीहरूको। सम्माननीय प्रधानमन्त्रीज्यू, यो तरिकाले राजा अहिले नै आवश्यक छ मलाई लाग्दैन है। राजा अहिले नै आवश्यक छ मलाई लाग्दैन। तर कस्तो भने प्रजातन्त्रको हिसाबमा त एउटा काम त गर्नुपर्ने भयो नि त, राम्रो काम गर्नुभयो। तपाईँले अहिलेसम्म कतिचोटि प्रधानमन्त्री हुनुभयो?
पता नहीं।
धेरैचोटि हुनुभयो नि होइन, धेरैचोटि हुनुभयो क्या। तर के राम्रो काम गर्नुभयो? जम्मा दुईटा बताइदिनुहोस् के। ओहो ल, ओम नमः शिवाय। ल गाह्रो छ गाह्रो छ।
दान पुण्य करना होता है, आरती में दान पुण्य किया जाता है।
मेरे में तो क्या हो ये, कुछ भी नहीं है। ओम शान्ति ओम। गाह्रो छ गाह्रो छ। म मेरो गरिबीको अवस्थालाई तपाईँहरूले मजाक उडाउने
हेलो, हम तुमसे ज्यादा गरीब है।
होइन। दान भन्ने कुरा मनबाट गरेको राम्रो, सरकारले गर्नुपर्छ भन्ने छैन क्या। त्यस्तो हो नि त कुरो, बुझ्नुभयो? मैले काटेँ
नहीं।
के IT बाबा होइन, IT बाबाको पुनर्जन्म, मतलब यो बाबाको चाहिँ IT बाबासँग हो कि जस्तो लाग्छ क्या कोही बेला मलाई। ठ्याक्कै फेस मिल्छ त होइन, ठ्याक्कै फेस मिल्छ क्या। कति पर्सेन्ट भन्नुहुन्छ भने होइन,
ना दीदी, ये बात सच नहीं है।
20 भन्न मिल्दैन, 80% मिल्छ क्या फेस। अनि अब यस्तो भिड रहेछ अगाडि जानु र म।
नहीं।
हे हरे नाम शम्भो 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 शम्भो। मलाई यहाँ बोलाउँदै हुनुहुन्थ्यो हजुर, भन्नु न।
ये फंस गया।
भलकमा चाहिँ तपाईँको आज श्री बसेलश्वरी महापार्वती आमा पशुपतिनाथ भोले बाबाको कृपाले चाहिँ उहाँ आज तपाईँको नाम के हो हाम्रो?
राजकुमार राई।
ए ल, राजकुमार राई। ढाका टोपी भए पनि ढाका टोपी नै लगाएको छु।
ल
जय होस्, मङ्गल शुभ कल्याण होस्, परिवारमा सुख शान्ति समृद्धि।
ओहो, यतिको आशिष दिनु भने त कसम छिटै मिलियन हान्छ कि हो।
नहीं।
जय होस्, मङ्गल शुभ कल्याण होस्, तपाईँको भलाकमा एकदम भ्युजरहरू बढोस्, सदा धन सम्पत्ति होस्, सदा रक्षा होस्, कार्य सफल विद्यावादी रोग कष्ट जय बसेलश्वरी महापार्वती आमा, सदा मङ्गल होस्।
ल ठिक छ, आमामामा ठिक छ। ओम शान्ति ओम।
जय राम्रो होस् गुरु। टक्क अब आरतीमा नि जानुभयो भने
ओ इन्डियन करेन्सी त कहाँ निस्किन्छ हौ? ल छैन, यो राख्नुपर्छ क्या दुमो पैसाहरू।
कता विदेश जानुभएको छ क्या? ए अरे समझ गए भाई, समझ। ल ल ल, राम्रो राम्रो बुढी परोस् तपाईँ।
ल है त, ल। होइन होइन, मलाई वाइफको आवश्यकता नै छैन। मलाई मेरो देशप्रति माया छ होइन, मलाई कोही प्रति माया पनि गर्नु छैन। मैले यो मेरो जोवन, मेरो यो माया मेरो देशप्रति खर्चेको छु।
ल ल, देशप्रति एकदम राम्रो होस्, तपाईँको उन्नति प्रगति होस्।
ल है त, हस् हुन्छ,
ल, देश
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
नै राम्रो होस् देश।
हस् हस् हस्। गाह्रो छ, म दुई ठाउँमा अनि यसो भइसक्यो, भक्ति पाइसक्यो, तर आज मलाई भित्र पस्नु दिएन नि त। हेर्नु त यस्तो छ भिड, आज सोमबार भएर पनि होला हौ यो टाइपको होइन, गाह्रो छ नि त। अब यहाँबाट त छिर्नु सकिएन, यताबाट त झन् जित्दै दिँदै दिँदैन।
ए हरिराम, अग्लो, ओहो म त कहाँ बढ्न बिर्सेँ नि अग्लोको कुरा गर्दा। गाह्रो छ, गाह्रो छ। मन्दिरमा चढेर के भगवान् हेर्नु होला र?
ये बड़ी अच्छी बात कही आप।
गाह्रो छ। ल नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म आज अभागी नै हो, मेरो भाग्य नै छैन चढ्ने जस्तो छ। माथिबाट पसेर पनि हेर्नु त मिल्थ्यो होला हौ। आँट गर्न सकिनँ मैले, म निस्किन्छु है, आँट गर्न सकिनँ। नेपालीको छोरा आँट त गर्नुपर्ने हुन्थ्यो, तर कस्तो भने अब अर्को दिन
नहीं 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 मैम साहब, इन लोगों ने आपको नहीं देखा।
गरौँला नि त, के हो र, मरेको छैन। तर के थाहा हौ, जिन्दगी यस्तो छ, चलिरहेछ देशमा, विध्वंस यसरी चलिरहेछ होइन। अब द्वन्द्व पनि हुन सक्ने सम्भावना देख्छु म चाहिँ है, होइन। राजा आउने कुरा छ, यो कुराले त हान्छ, हान्छ, डर हान्छ होइन पार्टी, अन्त हान्छ। यो कुराले गर्दा के साथी राजा आउनुपर्छ यो देशमा? यतापट्टि आउनु, राजा आउनुपर्छ हो र?
आउनुपर्छ यार, पर्छ यार, किन पर्दैन भने
ल ठिक छ, ठिक छ। राजा आयो भने के हुन्छ जस्तो लाग्छ यो देशमा?
के हुन्छ हुन्छ नि अब।
हो ल, के नाम रे साथी?
रन्जित।
रन्जित कहाँबाट साथी?
मै साटोबाट यार।
हो ल, बुवा मम्मीलाई सम्झेको छु भनिदिनु है, माया छ है सातोबाटाको दाजुभाइ तथा दिदीबहिनीलाई, ललितपुरकोलाई है त। गाह्रो छ।
thanks.
ल साथी छुटिराखौँ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। त्यसमा कोही राजा हौ कोही नहौ होइन। फेरि राजाको विरोध गर भने फेरि देशद्रोही पनि भनिहाल्छ क्या, झोले पनि भनिहाल्छ होइन। झोला त बोकेको छु तर झोले होइन। कस्तो हो भने नि, अहिले नै आवश्यक चाहिँ मलाई लाग्दैन राजा आउनुपर्छ, तर यो विध्वंस हेरेर चाहिँ नि, यिनीहरूको कुटनीति राजनीति हेरेर, यो घिनौना खेल हेरेर होइन, क्वेसन उठाउन मन लाग्छ। जुन शक्तिलाई होइन जनताले हिजो सडकबाट सरकारमा पुर्यायो, त्यही शक्ति आज जनताको विरुद्ध प्रयोग हुन्छ भने यस्तो सरकार किन चाहियो?
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
सामान्य नै प्रधानमन्त्रीज्यू, किन चाहियो? तपाईँहरूले हाम्रो करप्सन, हाम्रो खुन रगत पसिना कतिसम्म चुस्ने? अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी कति चाहिँ विदेश पलायन हुने? कहिलेसम्म यो परम्परा चल्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, तपाईँहरूलाई सबैलाई क्वेसन हो यो, कहिलेसम्म चल्छ यो घिनौना खेल?
ये बिक गई है गवर्नमेंट, अब गवर्नमेंट में कुछ नहीं है।
गाह्रो छ है यो तरिकाले देश बन्दैन, हिजो पनि बन्दैन थियो। तपाईँहरूले त राणाकाल भन्दा पनि अति हान्नुभयो त होइन। तपाईँहरूको विरोधमा बोल्दाखेरि तपाईँहरूले के के गर्नुहुन्छ, एक्सन लिनुहुन्छ, लिनु न मलाई। मेरो करियरको पनि मलाई चिन्ता छैन, मेरो ज्यानको पनि चिन्ता छैन क्या मलाई। तर मेरो बलिदानले मेरो देश बन्छ भने मेरो बलिदान दिन तयार क्या म।
आप ये मत समझना कि हम लोग डरपोक है, नहीं, मेरे दादा परदादा लड़ाकू थे।
त्यसको माया लाग्छ र ढाका टोपी लाउँछु म, पहिरिन्छु, आफ्नो संस्कृतिको माया लाग्छ। तर तपाईँहरूले त के गर्ने हुनुहुन्छ, आज के गर्दै हुनुहुन्छ, कुन तरिकाले देश चलाउँदै हुनुहुन्छ? अबको 10-15 वर्षपछि देशको हालत के हुन्छ यही तरिकाले गयो भने?
पता नहीं।
गाउँमा, म गाउँबाट आउँछु, गाउँबाट आएको हो म होइन, मेरो जन्मभूमि गाउँ हो। त्यहाँ सडक पुगेको छैन, बिजुली पुगेको छैन। त्यो कहिले गर्ने, कहिले, आखिर कहिलेसम्म चल्छ यो तपाईँहरूको राजनीति, घिनौना राजनीति चल्छ कहिलेसम्म? म त थाक्छु हौ। क्वेसन यो मेरो मात्र होइन, मेरो पर्सनल क्वेसन मात्र होइन, यो क्वेसनहरू चाहिँ नि आम युवाहरूको हो के,
बात तो सही है।
भण्डारै छ। कहिलेसम्म चल्छ सम्माननीय प्रधानमन्त्रीज्यू? के हामी चाहिँ अरूको देशमा गएर गुलामी नै गर्नुपर्ने हो? यहाँको शिक्षा, स्वास्थ्य, रोजगार कहिले हुने? म धेरै भन्दिनँ, तर तपाईँहरूले दिगो विकास त गर्नुहोस् एटलिस्ट। दिगो विकास गरेपछि के हुन्छ भन्दाखेरि सालुन्ने त्यही ठाउँमा बजेट लगाइराख्नु पर्दैन, त्यसपछि विकास हुन्छ देश।
मेरो अनुहार मन पर्दैन होला।
तपाईँहरूको यो इन्भेस्ट छ नि, इन्भेस्ट भन्दिनँ हौ म, कमाउने इष्ट हो तपाईँहरूको। कम्युनिस्ट कमाउने इष्ट एमाले, एमाले भइसकेको छ अहिले। एमाले, ए माले के गलत अर्थ नलिनु तपाईँहरूको, म होइन कुनै हालतमा विरोधी पनि होइन, होइन।
विरोधी होइन। यसलाई तपाईँहरूले के को रूपमा लिनु पर्यो भने एउटा सानो राम्रो सुझावको रूपमा लिनु पर्यो। त्यो कहिले लिने,
कसको?
कहिले बुझ्ने, कहिले मनन गर्ने? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ नै हुनुहुन्छ प्रधानमन्त्री अहिले। तपाईँलाई एउटा सानो क्वेसन, के तपाईँ त्यो सरकारमा कुर्सीमा के भ्रष्टाचारीलाई चाहिँ बलात्कारीलाई चाहिँ सुरक्षा गर्न जानुभएको थियो?
ना दीदी, ये बात सच नहीं है।
आजको भ्लग धेरै नै भयो जस्तो लाग्यो होइन। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र हामी जहिले पनि सबैजनाले देशको लागि, देशको अखण्डताको बारेमा, देशको भलोको बारेमा बोल्नुपर्ने हुन्छ भन्दै जय नेपाल।